हाम्रो धर्म अनुसार दाजु र बहिनी एकै ठाउँमा सुत्नु हुँदैन, त्यसैले तिमीलाई त्यहाँ सुताएर म यहाँ आएर सुतेको। आज त मजाले निदायो, निन्द्रा पुग्यो त तिमीलाई?
अँ निदाएँ, तर हजुरलाई बाहिर राखेर निदाएछु, त्यो भने नरमाइलो लाग्यो।
गाउँ नै छोड्नेसम्म बनाइदिनु पर्यो कि त आफै झुन्डेर मर्नेसम्म बनाइदिनु पर्यो।
तर यसो गर्दा पाप लाग्छ, भोलि पापले बाटो दिन्न भन्छन्।
ए छोडिदेऊ, अहिले चाहिँ कुन्ताको सुखमा छौँ र हामी।
आफूलाई फाइदा हुने काम पर्यो भने चाहिँ मेरो चाहिँ अधिकार छैन भन्दै अगाडि आउने, जब अप्ठ्यारो पर्यो भने चाहिँ म यो घरको मुली हुनुपर्ने।
त्यो माथि जेठाबाको घरमा बस्ने रामे छ नि, हो त्यसको र दिदीको चाला ठिक छैन भेना।
आमै ठुले, तपाईँले यो के गर्नुभएको?
अघि नै भने होइन त, एउटा सस्ने मान्छेले मागेको सुन दिन नसक्ने भएपछि दुई खुट्टामा सुरुवाल किन लाउनु, फरिया लाएर हिँडे हुन्छ भनेर।
के रे के रे, त्यसलाई हेर्न भनेर राखेको त बेचेर पो खाने।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
ल्याउ सिलु, भित्रै छोडेछ।
यो कसको हो रामे?
ए कसको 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 भन्नु हुँदैन थियो होला, सरी सरी है। यहाँ छ।
सानी, तपाईँ कहाँ जान लाग्नु भएको? अनि तपाईँ त पल्लो गाउँ जान्छु भनेर जानुभएको होइन र?
ठिक भन्दैछौ तिमीले, म पल्लो गाउँ जान्छु भन्दै थिएँ, तर आज यही दिन देख्नलाई भगवान्ले मलाई यो बाटो लिएर आयो। सायद यसमा पनि भगवान्को केही न केही रहस्य हुनसक्छ।
होइन, यहाँ के भएको छ र? तपाईँले किन यस्तो कुरा गरिरहनु भएको छ साने?
तिमीलाई अलिकति पनि लाज छैन? आफ्नो बाउले पालेको एउटा भतुवासँग गोठमा आएर भेट्नलाई के काम पर्यो?
साने, तपाईँले जे देख्नुभयो त्यो केही पनि सत्य होइन। रामले बाख्रा बेच्न लाग्यो भन्ने खबर सुनेर म त हेर्न आएँ कि।
अनि बाख्रा बेचेको भनेर हेर्न आउँदा बोको भेट्यो होला होइन? अनि बोको कतिले रहेछ?
म तपाईँलाई कसरी भनौँ, यो सब तपाईँले सोचे जस्तो होइन।
हो, तिमीले ठिक भन्यौ, यो सब मैले सोचे जस्तो होइन। मैले त तिमीलाई भगवान सोचेको थिएँ, सती सावित्री सोचेको थिएँ, तर मैले सोचे जस्तो केही भएन।
साने, म तपाईँलाई कसरी सम्झाउँ? म त घाँस काट्न भनेर हिँडेकी थिएँ। ए, नपत्या डोको पनि छ, हेर्नुहोस् त।
यही त अचम्म छ, घाँस काट्न हिँडेको मान्छे वन पाखामा नगई गोठमा कसरी? फेरि जसलाई जेठाबाले वस्तु हेर्न राखेका छन्, जसलाई जेठाबाले सारा सम्पत्ति सुम्पिसकेका छन्, त्यसले बोका बेच्न लाग्यो रे, म हेर्न आएको भन्दा पत्याउनु पर्ने मैले। अनि त्यही बोका बेच्छ भनेर छेक्नालाई गोठभित्र छिरे भन्दा पनि पत्याउनु पर्ने मैले। त्यति मात्र हो र, भित्रबाट रामेले नाङ्गै लुगा मिलाउँदै आएको थियो, त्यो पनि केही देखेको छैन भनेर बस्नुपर्ने हो मैले। त्यति मात्र होइन, त्यसले तिम्रो इज्जत ढाक्ने लुगा यही बाहिर ल्याएर भित्रै छुटेछ भनेर दिएर गयो। त्यो पनि मैले केही नथाहा भए जसरी सहेर बस्नु पर्ने। धिक्कार छ तिमीलाई।
साने, मेरो त्यो सब लुगा मेरै शरीरमा छ। यहाँ के भइरहेको छ म आफैलाई नै थाहा छैन। साने, मलाई विश्वास गर्नुहोस्, यहाँ केही पनि भएको छैन।
यहाँ केही पनि भएको छैन। मेरो आँखाले नदेखेको भए केही पनि हुने पनि थिएन। जब मैले मेरै आँखाले देखिसकेपछि म यो कुरालाई भ्रम मान्न तयार छैन। सत्य यही हो, एउटा लक्का जवान केटासँग एउटी आइमी मान्छे बाख्राको गोठभित्र भेटियो, त्यो पनि रङ्गे हात। यो कुरा म कसलाई सुनाऊ? कि यो कुरा सम्झी सम्झी म आफ्नै टाउको फुटाएर मरौँ? हे भगवान, यो सब के भइरहेको छ?
साने, तपाईँ मलाई बुझ्ने कोसिस गर्नुहोस्। यो संसारमा मलाई बुझ्ने तपाईँ बाहेक कोही पनि छैन। साने, म तपाईँलाई सब कुरा भन्छु, तर यहाँ के भइरहेको छ म आफैलाई नै थाहा छैन।
तँ जस्तो गति छाडा चरित्रहीन आइमी, तैँले मेरो नाम लिएको राम्रो हुँदैन, बुझेस्? अबदेखि सानो सानो भन्ने होइन, तेरो मुखबाट म मेरो नाम सुन्न पनि चाहन्न।
साने, साने सुन्नु न भने।
दिदी किन आत्तिनु भएको? के कुरा भयो यहाँ?
शान्ता, यहाँ त बर्बादै भयो नि। तिमीले नै मलाई यहाँ रामेले बाख्रा चोरेर बेच्न लाग्यो भनेर बोलायो। फेरि मलाई रामेले के को बदला लिनलाई सानेको नजरमा दोषी बनाए। मलाई केही पनि थाहा छैन, अब म के गरौँ?
तपाईँ पिर नगर्नु दिदी, अहिले भर्खर म अघि सरेर साने भेनासँग कुरा मिलाउँथेँ, तर के गर्नु साने भेनाले मलाई पनि देखिसहनुहुन्न। गल्ती गरेर रहेछ मान्छेलाई कुरा सिकाएर पठाएर फेरि चोखो बन्न खोजी भन्लान्। यति बेला दिदी भेनासँग मेरो नाम पनि नलिनु।
अनि मैले त्यो गोठमा बाख्रा बेच्न लागेको भन्ने कुरा कसरी थाहा पाएँ भन्नु त?
घाँस काट्न त्यही बाटो डोको बोकेर जाँदै थिएँ, मेरो आँखाले देखेँ, किन बेचेको भनेर थर्काउन गएको त तपाईँ आउनुभयो। यति भन्दिन न कुरै खत्तम।
हुन्छ शान्ता, म त्यसै गर्छु।
ल दिदी ल, अब चाहिँ मेरो दिमागले लगाएको आइडियाले सही काम गर्ला जस्तो छ।
अनि दाइ, हजुरले त मलाई सबै कुरा सोध्नुभयो, हजुर चाहिँ यहाँ कसरी? यति धेरै बुझ्ने, यति धेरै मनमा दया भएको मान्छे, हजुर त आफ्नै परिवारको वरिपरि हुनुपर्ने। के हजुरको बिहेबारी भएको छैन दाइ?
मैले बिहेबारी किन नगर्नु नानी, म त घर गृहस्थी चलाएरै बसेको मान्छे हो नि। छोरा जन्माए, छोरी जन्माएँ। बिस्तारै तिनीहरू दुवैको बिहेबारी नै गरिदिएँ। घरमा बुहारी भित्राएपछि हामी साह्रै खुसी थियौँ। समय बित्दै गयो। अचानक मेरी श्रीमती लक्ष्मीको मृत्यु भयो। त्यसपछि मेरो जीवनमा ठुलो वज्रपात पर्यो। म श्रीमतीको यादमा भौतारिँदै भौतारिँदै दुःख पाएर हिँड्न थालेँ। कसैले मलाई सम्झाइदेलान्, बुझाइदेलान्, सम्हाल्दैनन् भनेर आशा गरेर बसेँ, तर कसैले सम्झाएनन्।
त्यति बेला नै छोराको बिहे भइसक्यो भनेपछि छोरा बुहारीले सम्झाएन नि दाइ हजुरलाई?
यो छोराछोरी माया ममता भन्ने कल्पना मात्रै रहेछ। तिमीले जस्तै मैले पनि नसोचेको होइन। सायद मलाई छोराले अब त माया गर्छ होला भन्ठानेको। सानोमा ताते ताते गरेर हिँड्न सिकाउने बाउलाई यो दुःखको घडीमा केही न केही गर्छ होला भन्ठानेको। गर्न त गर्यो, तर घरबाटै निकालिदियो।
हजुरलाई घरबाटै निकालिदिए? हामी त सस्ने मान्छे, सानो सानो वचनले पनि मन दुख्छ अनि घर छोडेर हिँड्छौँ। हजुर त छोरा मान्छे, सकरै माथा पल्टे पनि थाम्छु भनेर हिँड्न सक्ने मान्छे। छोरा बुहारीको सानो वचनले घरै छाडिदिएर हिँड्नुभयो हजुरले।
सानो वचनले होइन बहिनी, हजारौँ काँडा सरी बिच्ने वचनहरू सहेँ। सहँदा सधैँ मुटुमा यति धेरै घाउ भएछन् कि घाउ नभएको कुनै ठाउँै छैन। त्यो दिन सम्झँदा यो घाइते मुटु पनि चसक्क चस्केर आउँछ बहिनी। नुनै रहेछ। बुहारी, नुन बिलिनु भएछ, खोइ नुन ल्याउ ल्याउ। के गर्नु, बिलिनु नुनमा नि मिठो हुँदैन, चर्को भयो नि मिठो हुँदैन। आफूलाई ठिक्क खाने बानी छ, नुन ल्याउ ल्याउ।
ए नुन बिलुन भएछ
अँ
ल।
बा के भयो तिमीलाई? मका गरे खाउ त।
नुन साह्रै चर्को भएर जिब्रै फुट्ला जस्तो भयो।
ए चर्को भयो? ल अब खानुहोस्, ठिक्क हुन्छ। अघि त खुब नुन चर्को भयो भने होइन, ऊ पानी हाल्दै त खाउ न अब।
तँलाई पाप लाग्छ बाबु, सात गाई मारेको पाप लाग्छ तँलाई। तँ सानो हुँदा भात खाँदाखेरि अलिकति साह्रो भात दियो भने त चपाउन सक्दिनथिस्, गिलो भयो भने तेरो जिब्रोमा अड्किरहन्थ्यो। मैले पनि तँलाई यसै गरेको भए तँ यत्रो हुन्थिस् भन्।
ए म ठुलो भएको तिमीले गरेर हो? यो गालाको दारी पनि तिमीले गरेर आएको होला होइन? तिमी नचाहिने कुरा गर्छौ। राडी आमा पाल्न सजिलो, राडा बाउ पाल्न गाह्रो हुन्छ भन्थे, हो रहेछ। खाउ न खाऊ, किन नखाएको?
यस्तो पानी हालेको भात म कसरी खाउँ बाबु?
मैले सुनेको छैन भन्छौ? अघि नुन बिलिनो भएको भने होइन? बुहारीले नुन लिएर हालिदिएकी थिए त, अहिले चर्को भयो भन्छौ? ऊ पानी हालिदिएको छु, अब त ठिक भयो होला नि। खाउ न खाउ न, के हेरेर बसिरहेको?
खाऊ भने, खाऊ भने।
यो बुढोलाई यति नगरिकन तनै लाग्दैनन्। कम्ती न्यु खोज्छन् यी बुढा, धन्न बुझ्ने लोग्ने पाएको छ र आनन्द भएको छ।
तिमी चिन्ता नगर, यी बुढा घर छोडेर 10 डाँडा काटेर गए पनि जाउन्। यिनी झुन्डेर मरे पनि मरुन्, तर तिमीलाई बिचली हुन दिन्न।
यत्रो हुँदा त मान्छे अझै आफ्नो छोराछोरीको गुण गाएर बस्छ। मलाई त के नै गरेका थिए र? मैले कतै घर छाडेर गल्ती त गरिनँ।
सुन्यौ होइन बहिनी, आज पनि त्यो दिन सम्झँदा आँखाबाट साउनको भेल जस्तो आँसु झर्छ। त्यो कुरा आफैले भोग्दाखेरि कस्तो भयो होला मलाई, सम्झ त तिमी।
मलाई थाहा छ दाइ, हजुरले त भोगेर आउनुभयो, तर मैले हजुरको कुरा सुन्दा आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन।
छोडिदेऊ यो कुरा, यो त जीवनमा भोगिरहने कुराहरू हुन्। कहिले हामीलाई पर्छ, कहिले अरूलाई पर्छ। तिनीहरूको नि सन्तान जन्मेलान्, तिनीहरूले पनि त्यसै गर्लान्। पालोको पैँचो त हो नि। कुरै कुरामा काममा जानै बिर्सेछु। जजमानहरू आइसक्यो होला, यसो भरेलाई खाने व्यवस्था त गर्नु पर्यो नि। ल बस है, म गएँ।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50, 98 560 82 394।
साने, साने, साने सुन्नु न। साने, मैले केही गल्ती गरेकी छैन, बिन्ती छ, मसँग नरिसाउनु न। मेरो तपाईँ बाहेक अरू को नै छ र?
अझै कोही छैन भन्छस्? भर्खरै मैले तँलाई लाजै मर्दो अवस्थामा कोसँग देखेको थिएँ? तेरो लाज भने अलिकति छैन। थुक्क, छि छि छि, अलक्षिणा।
होइन साने, मेरो बिन्ती छ, म जस्तो भगवान छोएर पनि कसम खानको लागि तयार छु। मैले केही पनि गरेकी छैन साने, मैले केही पनि गरेकी छैन।
त्यस्ता कसम त आफै राख। अबदेखि तँलाई मैले यो आँगन देखेँ भने राम्रो हुँदैन। यो घरको ढोका सदाको लागि बन्द भयो तेरो लागि।
साने, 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 ढोका खोल्नु न। साने, साने, ढोका खोल्नु न। हे भगवान, अब म कहाँ जाउँ, के गरौँ?
बुहारी, तिमी यहाँ बसेर त्यतिकै किन रोएर बसेकी? के भयो तिमीलाई?
सानोले मलाई घरमा बस्नु पर्दैन भनेर यत्तिकै निकालिदिनु भयो दाइ। अब म कहाँ छु केही पनि थाहा छैन।
यत्तिकै तिमीले गल्ती गरेको छैन भने त्यत्तिकै पनि झगडा हुँदैन।
रामेले माथि जेठा भएकोमा बाह्र बेच्न लाग्यो भनेर सुनेर छेक्न गएकी थिएँ। म त्यहाँ पुग्दाखेरि साँच्ची नै त्यसले बाह्र बाहिर लिएर हिँड्न लागेको रहेछ। मलाई साह्रै शङ्का लाग्यो। अनि ढोका खोल, भित्र बाह्र छ कि छैन सबै भनेर गन्नलाई गएकी थिएँ। पछि गोठमा गएर बाह्र गन्दा सबै बाह्र थियो। अनि त्यहाँबाट म फर्किन मात्र लागेकी थिएँ। सानै पनि त्यही बेलामा पुग्नु भएको रहेछ। अनि त्यही बेलामा रामेले गन्जी खोल्दै गोठबाट निक्लियो। हुन त दाइलाई लाज पचाएर भन्नुपर्ने, त्यो रामेले केटी मान्छेले लगाउने भित्री वस्त्र तिम्रो त भित्रै छुटेछ भनेर ल्याएर पुते गयो। त्यो देख्ने बित्तिकै सानैले मलाई नराम्रो सोच्नुभयो, शङ्का गर्नुभयो। म अन्यायमा परेँ दाइ, म अन्यायमा परेँ।
ए रामे भनेपछि मैले कुरा बुझेँ, यो सब खेल त्यसको हो। तिमी चिन्ता नगर बुहारी, चुपचाप लागेर घर गएर बस। त्यसले केही पनि गर्न सक्दैन। त्यसले तिमीलाई हातपात गर्न खोज्यो भने म छैन। त्यसले जे भन्नुपर्छ म आफै भन्छु। तिमी केही समय धैर्य गरेर बस बुहारी, म तिमीलाई न्याय दिएरै छाड्छु।
आफ्नै घरको स्वास्नीलाई त न्याय दिन सकेको छैन, अरूलाई न्याय दिने रे। ओहो, के सुन्न पर्यो होला यो कानले।
तिमी चुप लाग भनेको, जहाँ पनि प्याच्च बोल्नुपर्छ।
हेर्नु सौता दिदी, अरू कुरा त बरु म मुख थुनेरै बस्न सकौँला, तर जाबो एउटा गहना बनाइदे भन्दा बनाउन नसक्ने यस्तो नामर्द पहिले अरूको अगाडि फुई लगाएको चाहिँ म सहन सक्दिनँ।
त त्यहाँ बसेर धेरै प्यार प्यार नबोल। तिमीहरू दुईजनाले मलाई हेपे हो?
होइन होइन, हेपेको होइन, हजुर जस्तो बहादुर मान्छेको प्रशंसा चाहिँ गरेको हो। आफ्नो स्वास्नीको इच्छा पुरा गर्न नसक्ने अर्काको स्वास्नीलाई न्याय दिन्छु भन्ने मेरो यस्तो बहादुर पोइको अलिअलि प्रशंसा त गर्नै पर्यो नि, कि कसो सौता दिदी?
ठूले, तपाईँ कहाँ गएर आउनु भएको? हिँड्नु घर जाऊँ।
जान्न म त्यो घरमा। मेरो लागि त्यो घर नर्कसरी भइसक्यो। जाऊ तिमीहरू।
ए सौता दिदी, बाहिर स्वर्ग लाग्न थालेपछि घर नर्क लाग्न थाल्छ के? तपाईँलाई त्यति पनि थाहा छैन?
धेरै कचकच नगर बहिनी, लोग्ने मान्छेलाई अरूको अगाडि यसरी बेइज्जत गरेको मन पर्दैन मलाई।
मैले के बेइज्जत गरेँ सौता दिदी? मैले त केही बोलेकै छैन।
मैले गर्दा तपाईँहरूले दाइलाई भन्नु नभन्नु भन्नुभयो, सबै गल्ती मेरै हो। मलाई अप्ठ्यारो पर्दाखेरि अभिभावक भनेर मैले सबै कुरा सुनाएँ, गल्ती मेरै भयो।
कहाँबाट गल्ती हुनु नि? यस्तो बहादुर जेठाजु पाउनु तपाईँको लागि त भाग्यकै कुरा हो नि। गल्ती त बरु हाम्रो भएको छ कि कसो सौता दिदी? हिँड्नुहोस् न।
ठूले, यसको बानी यस्तै छ, अलि अल्लारे छ नि त। सिलु, सबैलाई थाहा भएकै कुरा त हो नि यो कस्ती छे भनेर। अब यसमा मन नदुखाए।
लाएर आइरहने। अर्काको स्वास्नीको घर बिग्रियो कि बिग्रेन, के के भयो ठेक्का लिएर बस्नु पर्दैन।
के रे अर्काको स्वास्नी रे? त्यो मेरो बुहारी, मेरो भाइको स्वास्नी हो, त्यो मेरो परिवार हो, बुझिस्? म उसको जेठाजु भएको हिसाबले म उसको अभिभावक पनि हो। आफ्नो घरको परिवारमा पीडा परेर रुँदै गर्दा म अभिभावक भएको हिसाबले बोल्नुपर्छ कि पर्दैन?
भइगयो नि त, बोले पनि भयो, गीत गाएर छमछम नाचे पनि भयो, मैले के भनेको छु त? बोल्दै नबोल्ने मान्छे के पछि लाएर आएको हो?
मीनाक्षी, तिमी अलि बढी भएको छौ। तिमीले गर्न खोजेर भन्न खोजेको कुरा चाहिँ के हो? यो घरको परिवारमा तिमी त पछि आएको मान्छे हौ। जुनिली र सिलु भनेको यो घरमा पहिले नै आएको बुहारी हुन्, बुझ्यौ?
उफ, आफ्नै मान्छेले यस्तो भनेपछि अरूले हेप्दैनन् त। जसलाई आफ्नो लोग्नी भनेर आफ्नो ज्यान सुम्पे उसैले आज आएर मलाई पछि आएकी हौ रे। उसो भए मलाई छोड्दै भइगयो नि त, यो घरबाट निकालिदिए पनि हुन्छ।
कसले बस भनेर तिमीलाई बिन्ती गरेको छ र? ढोका थुनेर राखेको छैन, बाटो छेकेर राखेको छैन, कि माइत जाने बाटो चिनेको छैन? चिनेको छैन भने म देखाइदिन्छु।
हे भगवान, आज यही दिन देख्नलाई रहेछ स्वास्नी मरेको राँडोलाई विरक्तेर ज्यान फाल्ला भनेर माया गरेको। आफ्नो जिन्दगी सुम्पे, उसको स्वास्नी कहाँबाट फर्केर आइछ, मलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनायो यसले।
मान्छेलाई रानी बनाएर राख्ने कि खरानी बनाएर राख्ने भन्ने कुरो नि त्यसको थुतुनोमा भर पर्छ। यही थुतुनोले संसार जित्न सक्छ, यही थुतुनोले गर्दा ज्यान पनि जान सक्छ। तेरो थुतुनो ठिकमा राख।
मैले के ठिकमा राखेको छैन? मैले के गरेर त्यस्तो? अघि भर्खर आफूले अरू अगाडि आएको त पछाडि आएको भनेर भने होइन?
हो, यो घरको ज्यान रुख हो भने त पछि पलाएको हाँगो होस्। हाँगोले रुख हल्लाउने कोसिस नगर। हाँगोले रुख होइन, रुखले हाँगो हल्लाउँछ, बुझिस्?
यी तिम्रो कुरा त।
नकर्मौली, हिजो आएर मेरो घरमा यत्रो तमासा देखाउने, यसलाई त त्यसै नहुनु सुनाउनु।
ठुले ठुले, यो के गर्नुभएको? छोड्नु भनेको। घरको मुली मान्छे भएर अलिकति सोच्नु पर्दैन तपाईँलाई?
कति सोच्ने जुनेली, कति सोच्ने? सँगै मर्ने सँगै बाँच्ने कसम खाएर बिहे गरेको तिमीलाई रात दिन आँसुमा डुबाएर मैले यसलाई स्वीकारेँ। आज मैले योबाट यही दिन देख्नलाई हो।
हेर्नु ठुले, गल्ती गरिहाल्नु भयो, त्यो कुरा सकिसक्यो, अब यो कुरा फिर्ता आउँदैन। जुन कुरा सकिसक्यो त्यो कुरालाई लिएर रात दिन रडाको मचाएर केही हुँदैन ठुले।
हेर्नुहोस् न सौदा दिदी, मलाई त हामी रुख हो त आँखा होस् त पछि आएकी होस् भनेर भन्नुभयो। मेरो पनि त जिन्दगी छ नि, तपाईँको यादमा पागल भएर हिँड्दा मलाई माया लागेर आफ्नै जिन्दगी सुम्पिदिए। आज आएर यस्तो भन्न मिल्छ मलाई?
भयो बहिनी, नरौ, घरको जान भएपछि कहिलेकाहीँ यस्तो त भइहाल्छ नि।
हे भगवान, कुन जन्मको पापले मलाई यस्तो भइरहेछ?
नरौ बहिनी, नरौ, म छु नि, म छु नि, नरौ।
ए आनन्दसँग सुतिरहेको पो रहेछ। कति दिन भयो चिसोमा सुतेको, टन्न खान नि पाइन्, तातोमा नि बसिन्, भसक्कै निदाइछिन् जस्तो छ। हेत्तेरी उठाउनु पर्यो।
बहिनी, ओ बहिनी उठ। म कहाँ कहाँ पुगिरहेको कि।
दाइ त कति चाँडै आउनुहुन्छ।
अब म चाँडै आएको होइन, तिमी चाहिँ ढिलो सुत्या हो।
म त आगोको तातो रापले पुसुक्कै नै रहेछु। हजुरलाई भोक लाग्यो होला, आफूसँग केही पनि छैन।
भोक मलाई होइन बहिनी, तिमीलाई लाग्यो होला। म त बाहिर फेर घुम्ने मान्छे, यसो फलफुल प्रसादहरू त खाइरहेको हुन्छु नि। अब तिमीलाई नि भोक लागेको भए मैले फलफुल प्रसादीहरू ल्याएको छु, खाऊ न। अब बेलुकाको खाने चाँजो पाँजो पनि मिलाउनु पर्यो नि त। घाम डाँडामाथि पुग्नु लागिसक्यो, ल व्यवस्था गर।
नाटक नउठ, पिल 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 आँसु झारेर मेरो मन फर्काउँछु भनेर सोचेको होलास्, तर अब मेरो मन फर्किँदैन सिलु। लोग्ने मान्छेको मन सबै कुरामा फर्किन सक्छ, तर आफ्नो स्वास्नी चरित्र बेचेको कुरा थाहा पाएपछि मन फर्किनु भनेको नि आकाशमा लागेको जुनलाई पानीको दहमा छाया हेरेर जुन भैँमा खसेछ भन्नु जस्तै हो।
मान्छेले कति कुराहरूमा गल्ती गर्दा पनि माफी पाउन सक्छ, तर मैले त गल्ती गर्दै नगर्दा पनि तपाईँले त माफी माग्ने मौका समेत दिनु भएन सानो।
सिलु, म तिमीलाई राम्रो मुखले भन्दैछु, अहिले झन् मेरो रगत तात्यो भने म जे पनि गर्न सक्छु। तिमी आफै भन न, तिमीलाई मैले घाँस काट्न गएको मान्छेलाई गोठबाट बाहिर आएको देखेको हो कि होइन?
त्यो त हो सानो, तर
तर सर म के पनि जान्दिनँ। यदि त्यो कुरा साँचो हो भने त्यसपछि राम्रो गोठबाट नाङ्गै बाहिर आएको हो कि होइन? अनि तिम्रो छातीको इज्जत छोप्ने लुगा मैले रामको हातमा देखेको हो कि होइन?
हो सानो, लुगा त देखेकै हो, तर त्यो मेरो लुगा होइन।
हो बास, त्यो लुगा मेरो, किनकि म त्यस्तो लुगा लाउने गर्छु। अब त भयो, यति भनेपछि त तिमीलाई सन्चो भयो होला नि।
त्यस्तो भन्न खोजेकी होइन सानो, कसैले षड्यन्त्र गरेर हामीलाई फसाउन खोजेको पनि त हुन सक्छ। सबै कुरा आँखाले देखेको सत्य हुन्छ र?
तिमीलाई फसाउन के तिमी यो संसारले चिनेको ब्रह्माण्ड हलाउने केटी हो? जबकि तिमीलाई अरूले योजना बनाएर फसाउनु परोस्। रातको समय छ, तिमीलाई अहिले भर्खरै निक्लेर जाऊ त म भन्न सक्दिनँ, किनभने यो घरमा तिम्रो पनि अधिकार छ। अहिले यति भन्न सक्छु कि तिमी मेरो अगाडि बस्दैन बस। तिमी यो घरको कुनै कुनामा बसेर रात कटाऊ र बिहान उज्यालो भएपछि कहाँ जाने के गर्ने आफ्नो बारेमा आफै सोच।
यति धेरै निर्दय पनि नबन्नु न सानो। अहिले हामीलाई दशा लागेको बेला छ, आमा पनि घरमा हुनुहुन्न। यस्तो बेलामा हामी दुई मिलेर बसेनौँ भने यो घर त भातभुङ्ग हुन्छ।
भए हुन्छ, यो घरमा डढेलो लागे पनि, डढेलो लागेर घर खरानी भए पनि, त्यही खरानी पनि हावाले उडाएर लगे पनि तिमीलाई मतलब भएको कुरा होइन। किनभने घर भनेको परिवारको सदस्य बस्ने ठाउँ हो। तिनीहरूमा एक प्रकारको संस्कार हुन्छ, अनि मात्र त्यसलाई घर भनिन्छ। चारजना मान्छे जम्मा भएर बसेको ठाउँलाई घर भन्ने भयो नि। समाजका दुई चारजना जहाँ जम्मा भएर बसे त्यसलाई घर भन्नु पर्थ्यो। तिमीलाई मैले योभन्दा बढी सम्झाइराख्नु पर्दैन होला।
भनेको मान्दैन नि, त्यसको हालत त्यस्तै हुन्छ।
बाबु, तपाईँले यो के गर्नु भएको? सिलुले के गल्ती गरे?
जुन मान्छेको घर छुट्टो, भान्सा छुट्टो अनि व्यवहार छुट्टो हुन्छ भने त्यो मान्छेले अर्का बारेमा चासो नलेकै राम्रो।
घर छुट्यो होला, भान्सा छुट्यो होला, तर मन छुटेको छैन बाबु, मन सँगै छ। तपाईँले बिना कारण सिलुलाई जे पाए त्यही गर्न पाउनुहुन्न बाबु।
मन भनेको सँगै छ कि छुट्टै छ भनेर तपाईँ एकजनाले भनेको कुरा हो। मन त दोहोरो जोडिनुपर्छ। धेरै जान्ने पल्टेर नकराउनुहोस्। तपाईँको बारेमा म अलिकति बोलेको छु,
सानै भएको झगडा नगर्नुहोस्, केही दिनलाई समय दिनुहोस्, त्यसपछि के सत्य हो के झुटो हो सबै थाहा हुन्छ।
भए पर्दैन। केही समय त के, एक दिन पनि मसँग समय छैन।
बिन्ती छ सानै, मेरो कुरा सुनिदिनुहोस्। मैले त्यस्तो केही पनि गल्ती गरेकी छैन।
तैँले के पनि गल्ती गरेको छैन भन्ने कुरो तँसँग के प्रमाण छ? के प्रमाण छ?
यहाँ छ प्रमाण।
ओइ, सत्य कुरा के हो भन्दे, नत्र थाहा होला नि मेरो बानी।
हो साने दाई, तपाईँ र सिलुको सम्बन्ध बिगार्नको लागि मैले यो सब नाटक गरेको हुँ। आजको दिन काट्न नपाऊँ, यसमा सिलुको केही पनि गल्ती छैन। बाख्रा चोर्यो भनेर कुरा लगाउने मान्छे पठाउने पनि मै हुँ। तर मैले बाख्रा बेच्न लागेको भए त त्यहाँ किन्ने मान्छे पनि हुनुपर्थ्यो नि। अनि अर्को कुरा, छोरी मान्छेले भित्र लगाउने कपडा मैले तपाईँको अगाडि देखाएर हिँडे पनि त्यो सबै नाटक थियो। यदि सिलुको कपडा भित्र खोलेर राखिएको भए सिलुको ज्यानमा भएको कपडा कहाँबाट आयो त? त्यही भएर यो सब गल्ती मैले गरेको हो दाइ। मलाई ठुले दाइले सम्झाइसक्नुभयो दाइ, मलाई माफ गर्नु, मैले सबै बुझिसकेँ।
बल्ल बुझिस् होइन कि नबुझे भए फेरि बुझाइदिउँ।
पर्दैन दाइ, मैले सबै बुझिसकेँ, मेरो गल्ती भयो, मलाई माफ गरिदिनु।
त खुरुक्क यहाँबाट गइहाल। मेरो आँगनमा एकछिन देख्यो भने पनि तेरो एक मुठी सास पनि बाँकी राख्दैन। साने, कहिलेकाहीँ बाहिरी मान्छेले हाम्रो घरबार बिगार्न खोज्छन्, त्यही भएर हामी छोरा मान्छे अलि चलाक हुनुपर्छ। त्यसैले त हामीलाई छोरा मान्छे भनेको। कान्छा, आमालाई नदेखेको पनि धेरै दिन भइसक्यो। तँलाई पिर परेको कुरामा यत्रो प्रमाणसहित मैले झुटो साबित गरिसकेँ। अब त मलाई आमासँग भेट्न दे।
मलाई माफ गर्नु होला दाइ, आमा घरबाट हराउनु भएको धेरै दिन भइसक्यो।
के भनिस् रे? आमा हराउनु भयो रे?
हो दाइ, 9-10 दिनदेखि आमा बेपत्ता हुनुहुन्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, अत्तो पत्तो छैन।
भाइ, मैले सपना त देखेको छैन।
होइन दाइ, यो विपना नै हो।
आमा!